हात खुट्टा सबै भाँचेर मुखको हड्डीहरू सबै कचाकुचुक भाँचिदिएको छ।
पैसै छैन, के गर्ने?
तपाईँको जग्गा पनि रहेनछ।
जग्गै पनि छैन यो।
दर्शकवृन्द, बाइकले चाहिँ अर्को बाइकले जहाँ उहाँको गल्ती थिएन, बाइकले उडाएर माथि फिल्मी शैलीमा दुई चार पल्ट्याङमाथि हावामाथि उडेर लगिसकेपछि उहाँको दाँत झऱ्यो, उहाँको यता भाँचियो, सबै भाँचियो र उहाँको उपचार गर्नु नसकेर चाहिँ यहाँ बसिरहेको थिए र सानसानो बच्चा छ, उहाँले कमाएपछि मात्रै बच्चाले खाने भनेको सुनिसकेपछि दर्शकवृन्द हेर्नुहोस्, यहाँको टोइलेट हेर्नुहोस् र यता हेर्नुहोस्, यो खोलाको नहरमा बसेका यी गरिब हो होइन, यहाँ घर हेर्नुहोस्। तुरुन्तै एउटा सहयोग आएको छ हामीलाई। यो चाहिँ अमेरिकाको ओहायो एक्रोनबाट चाहिँ जिम्बा लामा र सुक्रानी लामा दिदीले तात्काल 15,000 सहयोग गर्नुभएको छ, उहाँलाई हृदयबाट धन्यवाद छ। र नमस्ते, हजुरको नाम?
नमस्ते, रोशन कुमार चौधरी।
ए, अनि यो पैसा जिम्बा लामा र सुक्रानी लामाले 15,000 पठाउनु भएको छ होइन, यो लिनुहोस् पैसा ल, चामल सामल किन्ने।
हजुर, चामल किनिदिने अनि लुगा कपडाहरू किनिदिने, स्कुलको ड्रेसको जुत्ता मोजाहरू किनिदिने।
ए, अनि दुखिरहेछ अहिले?
दुखिरहेछ यो यस्तो यो हड्डीहरू, नाकको हड्डी दुखिरहेछ, यो कान बुझ हानिसकेछ, अनि यो आँखाको यो पुरै दुखिरहेछ, यो हड्डी पुरै दुखिरहेछ।
ए, हाम्रो जिम्बा लामा र उहाँको श्रीमती सुक्रानी लामालाई के भन्न चाहनुहुन्छ?
म दिदीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। एकदमै मेरो हात 10 कल जोडेर म बिन्ती एकदमै माग्छु, नमस्ते गर्छु। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अझ पनि मलाई यो उपचारको लागि सहयोग गरिदिनु भनेर म भन्छु।
तपाईँको आवाज यस्तो कि त्यो बाइक दुर्घटना भएपछि चाहिँ आवाज फेरेको हो?
बाइक दुर्घटना भएर आवाज फेरेकी हो। मेरो आवाज राम्रो थियो पहिला, अहिले एक्सिडेन्ट भएर मलाई आवाजै निस्किन दिएको छैन।
ए हो र?
हजुर,
पहिला दुर्घटना हुनुभन्दा अगाडि चाहिँ राम्रो थियो आवाज,
राम्रो थियो, एकदमै राम्रो थियो आवाज।
हाम्रो जस्तै आवाज आउँथ्यो। ल के भयो, यता नि असर भयो कि यतातिर?
यो दाराहरू सबै भाँचिहालेको छ, स्टिल लागेको छ, स्टिल लागेको छ।
ल खतम भएछ है। छोरीको नाम के हो? के हो? दर्शकवृन्द, उहाँले कमाएपछि मात्रै चाहिँ बच्चाले खानु पाउने खालको स्थिति देखेर अमेरिकाको एक्रोन ओहायोबाट चाहिँ हाम्रो जिम्बा लामा र सुक्रानी लामाज्यूले मुरी मुरी धन्यवाद छ। विशेष गरी उहाँ साँच्चैकै घरबार विहीन भएको एउटा भाडामा बसिरहेको होइन। तपाईँको जग्गाहरू चाहिँ छैन?
एउटा पनि कुनै जग्गा छैन सर, म भाडामा बस्छु। मेरो आमा ऐलानी जग्गामा बस्छ। एकदम विपन्न भएको परिवार हो सर, के पनि छैन,
के पनि छैन है?
के पनि छैन। धेरै बिजोग छ। म एक्लै काम गर्थेँ, मिस्त्री काम गर्थेँ सर। बच्चाहरूलाई पालेर, परिवारलाई पनि पालेर, आमालाई पालेर बसेको छु।
हत्तरीका,
एक्लै एक्लै सबै काम गरेर अनि पालन पोषण गर्थेँ। अहिले मेरो हात खुट्टा सबै भाँचेर मुखको हड्डीहरू सबै कचाकुचुक भाँचिदिएको छ। अपरेसन गर्नुपर्ने अवस्थामा म अहिले पैसा छैन, पुगेको छैन पैसा। धेरै म बिजोग भएँ सर। कसरी म बाँच्नु, कसरी घर परिवारलाई बाँचाउनु, यो बच्चाहरूलाई लेखाइ पढाइ गर्न सकिएन सर। कसरी लेखाइ पढाइ गर्नु सर?
यो तपाईँले रङ साइडमा आएर हान्थ्यो,
हजुर, मलाई रङ साइडमा आएर हानिदियो सर। पुरा तुफानमा आएको थियो, उडाइदियो मलाई बल जस्तै उडाएर।
हावामा उडेर जानुभयो
हावामा उडे, हावामा उडेपछि मेरो मुखको हड्डीहरू सबै कचाकुचुक भाँचिदियो। म 3 दिन बेहोसमा थिएँ त्यो आइसीमा, विराट टिचिङको अस्पताल आइसीमा थिएँ सर। आइसियुमा 3 दिन भयो।
बस 6 दिनमा होस आयो सर।
हत्तेरिका, गरिबले मात्रै भगवान् नभएको जस्तो भयो। त्यो हान्ने मान्छेको नि पैसा रहेनछ कि के हो?
ए कोही विपन्न छु भनेर भन्छ, के पनि छैन भन्छ,
जेलमै छ ऊ,
जेलमा छ, जेल पैसा तिर्दिन भन्छ, के पनि तिर्दिन भन्छ।
पैसा तिर्दिनँ भन्छ।
म एकदम गरिब भएर बसेको छु सर, के गर्नु, म कहाँबाट न्याय पाउनु सर? कतैबाट हेल्प भएको छैन मलाई सर।
वडा अध्यक्षले के भन्छ?
वडा अध्यक्षले दिन काटेको काटै छ, आज हुन्छ भोलि हुन्छ उपचार भन्छ, उपचार गरिदिएको छैन। अहिले 2 महिनाभन्दा बढी भइसक्यो अहिले सब।
नगरपालिकादेखि थोरै थोरै त गरिब विपन्न परिवारलाई त दिन्छ नि, नागरिकता छ
नागरिकता छ सर,
अनि भोट त लगाएकै होला त, तपाईँ एउटा जनतै हो।
भोट लागेको हो तर के गर्नु, सबै फोनको भरमा ल उता पठाइदिए, फोन गरिदिए, घर त्यहाँ जाँदाखेरि कसैलाई सहयोगै हुँदैन।
यो चाहिँ कहाँ हो? यो इटहरीको कुन हो, कुन वाडा हो?
यो इटहरी 13 को वडा हो,
के गाउँपालिका कि नगरपालिका?
उपनगर महानगरपालिका।
इटहरी वार्ड नम्बर 13 का वाडा अध्यक्ष यहाँका मेयर हुनुहुन्छ होला। यस्तो विपन्न परिवारलाई तपाईँले सहयोग गर्नुपर्छ होइन। यो सक्दो सेयर गरेर जनप्रतिनिधिसँग नै पुर्याइदिनु होला। उहाँको घर रहेनछ, यहाँ सबै बुझिसक्यो होइन। अनि उहाँको भोट कार्ड रहेछ, तपाईँहरूले त भोट लगाएकै होला। बिचरा यो भाडामा बस्ने आमा पनि सुकुम्बासी, यो अहिले बसेको सुकुम्बासी रहेछ बस्ने। यति चाहिँ विपन्न परिवारले तपाईँलाई भोट लाउँछ, तर यस्ता पीडितलाई कम्तीमा नि फ्रीको व्यवस्था गरिदिनु होला। सबै जो कसै सबैले पर्दैन, यो घरिघरि पर्ने हो होइन, यो जानबुझको भएको होइन यो। त्यस कारणले जनप्रतिनिधिहरूले पनि यो एकदम हेर्नुपर्ने। तपाईँले मिसन 84मा तपाईँले फेरि भोट माग्नु आउनुहुन्छ होला, कुन मुख लिएर चाहिँ भोट माग्नु आउनु छ विचार गर्नु है होस् है त। यो सुनसरी जिल्लाको इटहरी यो उपमहानगरपालिका वार्ड नम्बर 13 हो। कुन चाहिँ यहाँ कहाँ छ तपाईँको ऊ वाडा?
यो नहरमा छ।
ए के नाम वाडा अध्यक्षको?
चन्देश्वर सरदार, चन्देश्वर सरदार,
के जनप्रतिनिधि यानि सदस्य, वाडा सदस्यहरू हुनुहुन्छ होला होइन। मेयर त हेमकर्ण पौडेल छ।
हेमकर्ण पौडेल।
अब यस्तो विपन्न परिवारले तपाईँले भोट पक्कै पनि दिएकै छ, किनभने उहाँहरू साह्रै पीडितमा छ। हामीले आग्रह र पुनः आग्रह गरेको हो, बिचराहरू होइन पीडित छ। अब बच्चाहरू उसले कमायो भने खानु मिल्छ, होइन भने त छैन नि फेरि।
खानु मिल्छ सर, छैन, के पनि छैन। एकदमै एकदमै निमुखा छु सर, कता पनि हात फैलाउँदा पनि नदिने अवस्था, निमुखा के पनि छैन। मिस्त्री काम गरेर आज गर्छु भोलि हुँदैन सर, कहाँ जानु के गर्नु म त।
हत्तेरिका, साह्रै टेन्सन भयो मलाई पनि टेन्सन भयो। यो सहयोग पनि अब वास्तवमा भन्नुपर्दाखेरि तपाईँको पहिलो भिडियो बनाउँदाखेरि आएको होइन, मैले नै यहाँ जिम्बा लामा र सुकानी लामालाई
धेरै धेरै धन्यवाद सर, यो यति सहयोग गरेकोमा। अझ पनि म भन्छु मेरो इलाज चाहिँ सबै मिडिया, तपाईँको मिडियाको यो तिन जुरे म आग्रह गर्छु, बिन्ती गर्छु, मलाई सपोर्ट दिनु, मलाई इलाज गराइदिने, बचाइदिनु, जसरी भए पनि इलाज गराइदिनु।
बचाइदिनु।
मेरो अपरेसन मुखको हड्डी कचाकुचु भएको छ, अपरेसन भएको छैन, मलाई जसरी भए पनि यो अपरेसन गराइदिनुहोस्। म एकदमै तपाईँहरूसँग बिन्ती गर्छु, आग्रह गर्छु।
हेर्नुहोस् त दर्शकवृन्द, यति चाहिँ मान्छेमा यति पीडा हुँदछ कि होइन, कुनै कुनै चाहिँ हेर्दै जाँदाखेरि यति गरिब पनि छौँ हामी। तपाईँहरू हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, आमाहरू पनि रुँदैछ भित्तामा, के अरे उहाँको कुरा सहनै नसकेर आमाहरू रुँदैछ। किनभने एउटा सहने शक्ति पनि हुनु पऱ्यो नि त। अब यहाँनिर गरिब त्यस्तै हो, जग्गा छैन, सुकुम्बासीमा बसेछ, अब छोरा त्यस्तै पर अब भाडामा बसेछ होइन। अब गरी खाने जो मान्छेको हात खुट्टा ढाडै भाँचिन्छ, उपचारै गर्न सक्दैन भने त हामी कुन देशमा हामी जन्मेको छौँ, कुन देशमा हामी चाहिँ छौँ, कस्ता कस्ताले हामीले भोट दिएर जिताएको छौँ भनेर यहाँदेखि नै प्रष्ट बुझिन्छ है दर्शकहरूले, पक्कै नै दर्शक महानुभावहरूले बुझिसक्नुभयो। र तुरुन्तै यहाँ चाहिँ जनप्रतिनिधि अस्तिको भिडियोमा नि पुग्यो कि पुगेन यो होइन। अब यो इटहरी अहिले खनारमा छौँ, अहिले खनार होइन 13 नम्बरमा छौँ।
हजुर
अस्ति यो भिडियो जनप्रतिनिधिसँग नै पुग्नुपर्ने हो खासमा, देश विदेशबाट नै सहयोग गर्छ पक्कै नै होइन।
हजुर हजुर।
अब घर देखाउँछु तपाईँलाई। यो चाहिँ सुकुम्बासी बस्तीमा अवस्थित घर हो। म तपाईँले यो घर देखाएँ मैले, यो नम्बर होइन, यहाँ तल हेर्नुहोस्। अब घरभित्र तपाईँ यो हेर्नुहोस् यो होइन, अब यस्तो घर छ, यी यस्तो छ। ल अब त्यहाँको ठ्याक्क उहाँहरूको चुलै यो होला मेरो विचारमा। यहाँ मम्मी बसिराख्नुपर्छ टक्रकै, यहाँ हेर्नुहोस् खाना पकाइराख्नुपर्छ। आमा यहीँ हो। नमस्ते मम्मी, रोइराख्नु भएको छ, खाना पकाउँदै हुन्छ।
नमस्ते।
यो कमाउने नै तपाईँको छोरा उहीँ हो?
हो, तिनटै छोरा छ, तिनटै छोरा छ।
हो ए
यो जेठी छोरा छ, जेठी छोरा यस्तो भएको छ, के गर्ने? अवस्था गम्भीर छ, गम्भीर भने त्यो छैन त्यही भाँचेको छ सबैले।
सबै टुटेछ, भाँचिएछ। कति महिना भइसक्यो उपचारै भएको रहेछ नि,
2 महिना भएको छ यो माघमा,
उपचारै भएन,
उपचारै नै भएको, पैसै छैन, के गर्ने?
पैसै छैन नि, तपाईँहरूको जग्गा पनि रहेनछ।
जग्गै पनि छैन, यो अलामिनमा बसेको छ।
यो इटहरी महानगरपालिका वार्ड नम्बर 13 छ। यहाँको तपाईँको भोट लिस्ट छ कि छैन?
छ, सबैले भोटली छ, छ।
अनि भोट लिस्ट छ। अनि तपाईँहरूले त नि नगरपालिका वाडाले अलिअलि दिनुपर्ने, विपन्न परिवारलाई उपचार गरिदिनु पर्ने हो नि त खासमा, दिँदैन?
दिँदैन त, दिँदैन,
अनि भोट त हाल्नुभयो, तपाईँ पनि त यो देशको जनता हो नि त।
दिँदैन, के गर्ने त, मागिहाल्छ, त्यही दिँदैन।
जानु यहाँको अलिकति बुझ्ने सुझ्नेसित जानु, वाडामा जानु।
वडामै गइसक्यो, 3-4 पल्ट गएको थियो, के पनि दिएको छैन, दिएको छैन।
दिएको छैन? के खाना पकाउँदै हुनुहुन्छ यो?
यो खाना पाएको
पकाएको।
खै खाना हेरौँ त तपाईँको।
त्यो पानी छ, पानी तताउने
ए यहाँदेखि यही हो तपाईँको चाहिँ भान्सा चुल्हा?
यो भट्टा चुल्हा हो।
भित्र पनि छ।
त्यो
ए अब छोरा त्यस्तो भएछ होइन, अब धेरैले सहयोग गर्नु भन्दा के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने के सहयोग पनि गरेको छैन, के पनि दिएको छैन, कहाँ हुन्छ त?
होइन, देश विदेशबाट सहयोग गर्नु पर्दाखेरि सहयोग गर्नु भन्नुहुन्छ छोरालाई।
त्यही त, छोरालाई सहयोग गरिदिनु, इलाज गरिदिनु, त्यो पैसा कहाँ जान्छ, 10-20 हजार पैसा कहाँ जान्छ, नजान्छ।
अनि मम्मी अनि यति साह्रो अनि जग्गै नहुने चाहिँ किन यस्तो भयो नि?
यो त जग्गा त्यो
अब बाप बराजुको पहिले थिएन,
बराजु छ जग्गा, त्यही
बाप बराजुको भए पो
त्यही बिल्टाएको छ।
यहाँ धेरै दुःख लाग्यो। अनि मम्मी अब जग्गै नहुने घरै नहुने तरिकाले यो घर सुकुम्बासीमा रहेछ होइन, त्यो पनि सानो टिनको छाप्रो रहेछ, जग्गै नहुने चाहिँ किन यसरी भएछ नि?
अनि रहेछ। अनि अब त्यस्तै हो, बाबा बराजुको थिएन अनि के गर्नु त?
ए
बाबा बराजुको भए पो हामीलाई हुन्छ।
अनि तपाईँ कति वर्ष पुग्नुभयो आमा?
हामी पुग्यौँ नि 70 वर्ष।
पुग्नुभयो? उहाँ तपाईँको छोरै पर्छ होला
नाति पर्छ।
ल। अनि पुरै अनि बाइकले उडाएछ, उसको गल्ती थिएन छ नि,
गल्ती छैन यसको, उनीहरूकै गल्ती छ।
त्यो
उनीहरू अब दिन मान्दैन, भन्छ जेलै भोग्छु हामी, के गर्नु?
जेलैमा रहेछ त, जेलैमा रहेछ, तिर्दिनँ बरु जेलैमा बस्ने, उपचारै गर्दिनँ जेलैमा बस्ने, पीडित त अनि मऱ्यो त अब यहाँ।
जेलैमा रहेछ। जेलैमा बस्छु भन्छ, जेलैमा बस्ने। त्यही त, मऱ्यो त अनि के गर्नु? अब गाउँघरको पनि कसैले सहयोग गर्दैन, के गर्नु?
अब हेर्नु त उसले कमाएन भने आमालाई बच्चाले सबै कमाएर दिनुपर्ने छ।
हाम्रो छैन, दिनुपर्ने छ
अब कमाउने मान्छेकै अब करङसरङ भाँच्यो, दाँत सात नाकको ढाडी भाँच्यो,
त, भाँच्यो, के गर्नु?
वाडा अध्यक्षले त चाहिँ वाडाबाट त दिनुपर्ने नि त अलिअलि।
अब दिँदैन भने के गर्नु? अब बोल्ने मान्छे छैन, बोल्ने मान्छे भए पो दिन्छ, बोल्ने मान्छे कसैलाई कोही बोल्दैन।
भोट त लाउनु भयो होला तपाईँहरूले पनि।
गाउँघरको लाउनु छु, लगाएको छु,
अनि हेर्नु त अब भोट लाएर के गर्नु हेर्नु त।
के गर्नु? केही न के।
यसरी नै हामी पछाडि पर्छौँ क्या। हामी राम्रो मान्छेले कहिले जिताउँदैनौँ, नराम्रो मान्छे जिताउँछौँ अनि फेरि पछि आफै रुन्छौँ।
त्यही त, जिताउँदैनौँ
हाम्रो जनताको मान्छे यो छ।
के
फेरि राम्रो मान्छेले जिताउन भन्दाखेरि कहिले जितायौँ न हामीले?
अनि
मेयर हर्का साम्पाङ जस्तो, बालेन जस्तो, गोपी हामाल जस्तो, यस्तो व्यक्तिले चाहिँ अब गर्छु भन्ने मान्छेले चाहिँ जिताउँदैमा एक बोतल रक्सी र 5000 पैसामा चाहिँ बिक्छौँ, त्यहाँदेखि पछि आफै रुनुपर्छ।
हो जिताउँदैन, बिक्छु आफै हो हो, सत्य कुरा हो।
हो कि होइन मम्मी? लु भन्नु, तपाईँ त बुढी हुनुभयो, सत्य कुरा बोल्नु हो कि होइन? हो नि।
हो।
म जहिले पनि राम्रोलाई जिताउँ भन्छु, किनभने उसले त भोलि यस्तो दुःख पर्दा त हेर्छ नि त।
अनि हेर्छ नि, खोइ हेरेको छ, हेर्दैन पनि के गर्नु,
सरकारको अथवा सबैको पैसा जाने हो, एउटा के अरे एउटा राजस्वबाट जाने हो होइन।
जाने हो। हो हो,
विपन्न परिवारलाई केही हेर्नुपर्छ भनेर सरकारले पनि छुट्याएको छ।
छुटाएको छ।
तपाईँको त रहेनछ साँच्चीकै।
अब दिँदैन पनि के गर्नु, दिँदैन पनि के गर्नु।
जनप्रतिनिधिसम्म पनि तपाईँले सेयर गरेर पुर्याइदिनु होला। यी मान्छेको त्यतिकै जिन्दगी जाने भयो। हेर्नुहोस् त, सबै दुख्छ भन्छ, यो पनि भाँचिएको, यता त भाँचिएको, यतातिरै भाँचिएको होइन,
यहाँ भाँचेको, हड्डी नै भाँचेको यहाँ।
हो यतातिर पनि भाँचिएको। अनि यस कारणले तपाईँहरूले सहयोग गर्नु होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।